स्पेनिस च्याम्पियन बार्सिलोनाले रोबर्ट लेवान्डोस्कीको स्थानमा ह्यारी केनलाई आफ्नो पहिलो रोजाइको लक्ष्य बनाएको छ। क्याटलान क्लबले 37 वर्षीय पोल्यान्डका स्ट्राइकर लेवान्डोस्कीको विकल्पको रूपमा 32 वर्षीय इङ्ल्यान्डका कप्तान केनलाई आदर्श र युवा खेलाडी मानेको छ। लेवान्डोस्कीको सम्झौता जुनमा समाप्त हुँदैछ। बार्सिलोना नयाँ सिजन केनलाई 57 मिलियन पाउन्डमा अनुबन्ध गर्न बायर्न म्युनिखसँगको उनको सम्झौता भएको क्लज सक्रिय गर्न तयार हुन सक्छ। अगस्त 2023मा टोटनहामबाट 100 मिलियन पाउन्डमा बायर्नमा अनुबन्ध भएयता केनले उत्कृष्ट प्रदर्शन गरिरहेका छन्। उनले 113 खेलमा 108 गोल गरेका छन्। उनले गत सेप्टेम्बरमा यस शताब्दीमा युरोपका शीर्ष 5 लिगमध्ये एकमा खेल्ने क्लबका लागि 100 गोल पुर्याउने सबैभन्दा छिटो खेलाडी बनेर कीर्तिमान बनाएका थिए। उनले गत मे महिनामा बायर्नलाई बुन्डेसलिगाको उपाधि जिताउन महत्त्वपूर्ण भूमिका खेलेर आफ्नो ट्रफी खडेरी पनि अन्त्य गरेका थिए। केनले गत महिना जुन 2027मा आफ्नो सम्झौता समाप्त भएपछि पनि बायर्नमा बस्न खुला रहेको बताएका थिए। यद्यपि विश्वका अन्य ठूला क्लबमा सामेल हुने र थप ठूला उपाधिहरूका लागि चुनौती दिने सम्भावनाले उनलाई बार्सिलोनातर्फ आकर्षित गर्न सक्छ। बार्सिलोनामा अहिले नै इङ्ल्यान्डका अन्तर्राष्ट्रिय खेलाडी मार्कस रासफोर्ड लोनमा छन्, जसलाई म्यान्चेस्टर युनाइटेडबाट 30 मिलियन पाउन्डमा स्थायी रूपमा अनुबन्ध गर्ने विकल्प पनि क्लबसँग छ। यसैबीच बार्सिलोनाका अध्यक्ष जोन लापोर्टाले लियोनल मेसी क्लबमा फर्किने सम्भावनालाई भने अस्वीकार गरेका छन्। अर्जेन्टिनी खेलाडीले यस हप्ता क्याम्प नौको भ्रमण गरेपछि उनी इन्टर मियामीबाट फर्किन सक्ने अड्कलबाजी सुरु भएको थियो।